सम्पूर्णमा नमस्कार, म हास्य कलाकार फुलेनदेखि आमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Guleli studio YouTube channel. Guleli studio YouTube च्यानललाई सब्सक्राइब गरिदिनु प्लिज, मैले अनुरोध गर्दै है त। हस् त, thank you, नमस्ते, बाई बाई।
सुलक्षण सम्राट थापा यो फिल्मको कलाकारहरू हुनुहुन्छ। उहाँहरू जो जो उपस्थित हुनुहुन्छ अगाडि आइदिनका लागि आग्रह, किनकि यो च च हुई टिमले पहिलोचोटि यो प्रेस भेटघाट गरेका छ, तपाईँहरूमाझ प्रस्तुत भएको छ आज गीत रिलिज। यस हिसाबमा म यो टिमलाई अगाडि बढाउन चाहन्छु। र यो फिल्मको सिनेमेटोग्राफरमा हुनुहुन्छ सुसन प्रजापति। सुसनजी, च च हुई। सुसन प्रजापति अगाडि आउनुहोला। शिशिर खाती, शिशिरजी कोरियोग्राफरमा शिशिर खाती। र यो फिल्मको फाइट डिरेक्टरमा हुनुहुन्छ श्री श्रेष्ठ, आर्ट डिरेक्टर किशोर नेपाल। र यो फिल्ममा सङ्गीत राजन राज शिवाकोटी, राजनजी सङ्गीतकार। त्यस्तै अर्को सङ्गीतकार हुनुहुन्छ सुरज साई ठकुरी। सुरज साई ठकुरी आफैमा राम्रो गायक पनि र सङ्गीतकार। अर्को सङ्गीतकार हुनुहुन्छ रोशन थापा। तीनजना सङ्गीतकार यो चलचित्रमा हुनुहुन्छ। ड्रेस डिजाइनरमा हुनुहुन्छ बोनिका र रित। बोनिका रितजी अगाडि आउनका लागि आग्रह। कलरिस्टमा हुनुहुन्छ रेनिस फागो, रेनिसजी। पब्लिसिटी डिजाइनर टौवा क्रिएसन साम अनि विजय। अब फिल्मको डिस्ट्रिब्युटर करण श्रेष्ठ, रिच इन्टरटेनमेन्ट भ्यालीका लागि र आउट अफ भ्यालीका लागि एफडी सुशील पोखरेल। सुशीलजी अगाडि आउनका लागि आग्रह। Digital partner OSR digital Om Agrawal, Omji अगाडि आइदिनु होला। र यो फिल्मको मिडिया कोअर्डिनेटर प्रदीप कार्की। आज हामी सिल्की बाल यो गीत आज हामी हेर्ने भएका छौँ। यो गीत सार्वजनिक हुँदैछ। राजन राज शिवाकोटीको स्वर सङ्गीत साथमा मेलिना राई र गीत तीनजनाले लेख्नु भएको छ। अमृत कोले लामा निर्माताले लेख्नु भएको छ, राजन राज शिवाकोटीले साथ दिनुभएको छ लेख्नमा, त्यस्तै साथ दिनेमा श्याम लामिछाने। तीन गीतकारहरूको लेखन हो यो भनेपछि विशेष छ कि जस्तो लाग्छ मलाई। सिल्की गीतको बोल। र म केही नाम लिएर सम्झन्छु। Bharat Agrawal, big cinema, Bharatji thank you so much उपस्थितिका लागि र टाइमका लागि। र अब सबै पत्रकारहरूको प्रतिनिधित्व हुन्छ, मैले एउटै नाम लिएँ, चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौला। र सबै पत्रकार सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद, आभार अभिव्यक्त यहाँहरू आइदिनु भएको छ उपस्थितिका लागि धेरै धेरै धन्यवाद, thank you so much. र अब अलिकति च च हुईको बारेमा छोटो कुराकानी गरौँ। हङकङ काठमाडौँ।
बस्नु न एक सेकेन्ड, 5 मिनट के एउटा दामी फोटो त हाल्नु पर्यो नि यार। कस्तो खिच्नु सिङ्गल खिच्नु ए म खिच्दिनँ, मलाई म उसको मात्रै खिच्न आँटेको। घन्टा जस्तो कुरा नगर्नु। हुँदैन, एक 5 मिनट बस्नु न। ए तेरि यार।
सङ रिलिज इभेन्ट हो हुनाले सङ्ग चाहन्छु, गीतकै कुरा गर्न चाहन्छु। गीतको विषयमा भन्नुपर्दाखेरि यो गीत चाहिँ हाम्रो राजन राज सर र मैले, अब फेरि राजन राज सर भने चाहिँ एकदम खतरनाक सङ्गीतकार हो। किन यस अर्थमा कि अरू प्रड्युसरले चाहिँ उहाँलाई गीतको जिम्मा लगाइसकेपछि आनन्दले बस्नु पाउँछ, तर उहाँ चाहिँ यस्तो सङ्गीतकार हो, उहाँ मलाई बस्नै दिनुहुन्न। गीतको प्रोजेक्ट भरेदेखि आउनुहोस् यहाँ गीत लेख्नु पऱ्यो भएन। यति राम्रो गीत दिनुभएको छ, धेरै धेरै धन्यवाद शिशिर भाइ, choreography awesome.
Thank you, thank you, thank you Amritji, all the best तपाईँलाई। अब सुसन, उहाँले मलाई के भन्नुभयो भन्दा मलाई बोल्न नदिनुहोस् है, हस् भने मैले। अब छेउमा उहाँलाई मैले राखेको छु। अनि उहाँले के भन्नुभयो अघि भन्दा अमृत त हाँस्नु भएन नि भने एक मोटेले अर्को मोटेलाई मोटे भनेको कमै मात्र सुन्थेँ म, होइन? यो अमृतले सुसन भनिसके पछाडि मोटे, यो पनि रमाइलो। अब आफ्नो पनि कुरो राख्नु पऱ्यो नि, परेन, मौका छ। यता पनि केही भन्न मन लागेको छ?
अझ मोटाउनुहुन्छ रिलिजपछि।
फिल्म रिलिजपछि अझ बढी मोटाउनुहुन्छ भन्ने शुभकामना प्राप्त छ। अझ बढी मोटाउनुहोस्, शुभकामना। हस्, केही बोलौँ? नबोलौँ। हस्, thank you so much. यो टिम चचौही टिम र चचौही टिमले आफ्नो कुरा यहाँहरूमाझ राखिसक्नु भएको छ। अब गीत यहाँहरूले हेरिसक्नु भएको छ। चचौहीसँग सम्बन्धित केही जिज्ञासा छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। जिज्ञासा छ?
एउटा फिल्मको कार्यक्रममा अर्को सोध्यो नभन्नु होला, म दुइटैलाई जोडेर सोध्दैछु तपाईँलाई। तपाईँको चलचित्र हजार जुनीसम्म प्रदर्शन भइरहेछ, विशेष सोमा आएर तपाईँ मिडिया सामु नबोलिकन लुत्त हिँड्नुभयो भन्ने हामीले समाचारहरू धेरै भिडियोहरू पनि देख्यौँ। यो चलचित्रको सोमा आएर तपाईँ त्यसै गरी हिँड्नुपर्ने अवस्था आउला कि नआउला?
विशेष सोमा आएर अस्तिको सोमा यहाँ टिप्दैन त्यहाँ कोही सिनेमाको बारेमा बोल्दै हिँडेको, मैले जानेको कुरा बोल्दै हिँडेको, मैले देखेको कुरा बोल्दै हिँडेको थिएँ। विशेष सो विशेष व्यक्तिहरूलाई राखिएको थियो र त्यहाँ चाहिँ विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो, मेरो बोलीको आवश्यकता थिएन। यदि तपाईँले बुझ्नुहुन्छ। Thank you. भएको छ सिल्की सिल्कीको बारेमा कुराहरू केही जिज्ञासा छ भने प्लिज गो अहेड।
राजनजीलाई जस्तो केही महिना अगाडि एउटा चलचित्रको गीत आयो, कर्ली कर्ली कपाल, यो सिल्की सिल्की कपाल भनेको छ, कपाल र बाल एउटै हो।
हजुर। हजुर हजुर।
इमान्दारिता तपाईँ भनिदिनुहोस्, अहिलेसम्म जोमसोम वरिपरि छायाङ्कन गरेको गीतहरू हामीले धेरै हेरिसकेका छौँ। अहिले तपाईँहरूले भयङ्कर तारिफ गर्नुभयो, तारिफ लाग्ने चिज के छ?
केमा? गीतमा सबभन्दा राम्रो त बाल नै हो, सिल्की सिल्की बाल नै, होइन?
बाल देखाउन मुस्ताङै पुग्नुपर्छ।
बाल फहराउन मुस्ताङ पुग्नु पर्यो नि त, मुस्ताङको हावामा फहराउन होइन त। मलाई चाहिँ ओभरअलमा जो सबै राम्रो लागेको छ होइन, दृश्याङ्कनदेखि लिएर सम्पूर्ण चिज।
पनि त्यही कुरा बजाउनुपर्छ जस्तो लाग्दैन, सिम्बोलाइज भए पुग्छ भनेर गरेको खास के। सिम्बोलाइजलाई पनि मेन पोजिसन लिन्छ नि त। अनि कोरियोग्राफीमा जुनै पनि गीतमा गीत मात्रै गाउनुपर्छ जस्तो लाग्दैन। हामीले हिन्दी फिल्म हेर्दा पनि सबैले कसैले कमेन्ट गरिदिनुहुन्न होइन, गीत चाहिँ जहाँ पनि गाउनुपर्छ जस्तो लाग्दैन। त्यो एउटा कोरियोग्राफीको पार्टै हो। अनि अर्को कुरा चाहिँ सिल्की सिल्की बाल चाहिँ मुस्ताङमा किन गरेको भन्दाखेरि चाहिँ गीतको सिक्वेन्स चाहिँ त्यहीँबाट उठ्छ, केटीलाई देख्ने हो त्यहीँनिर, सिन वाइज पनि त्यहीँबाट त्यहीँ खिचा। Thank you.
लगातार तिनवटा चलचित्र असफल भए, फ्लपमा ह्याट्रिकै गर्नुभयो भन्ने समाचारहरू पनि आइरहेछन्। यो चलचित्रबाट चाहिँ त्यो फ्लपको ट्याग हट्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
यो फ्लपको ट्याग लाउने पनि तपाईँहरू नै हो, अब हटाउने काम पनि तपाईँहरूले नै गर्नुपर्छ जस्तो लाग्छ होइन। फ्लप भनेर त्यही पनि फ्लप केलाई मान्ने भनिन्छ कि अडियन्सको माया पाइरहेको छु, काम गर्न अझ मैले पाइ नै रहेको छु, यसरी अपर्च्युनिटीहरू पाइरहेको छु, त्यसलाई फ्लप भन्नुहुन्छ भने म सायद फ्लपै होला। तपाईँहरूले नै लेख्ने हो, अब नेक्स्टमा पनि तपाईँहरूले लेख्नुहोस्, के लेख्नुहुन्छ म खुसी खुसी पढ्छु। Thank you.
कसलाई? सामतेनजीलाई।
प्रश्न गरिएको छ होइन, तपाईँको चलचित्रले तारिफ पाउँछ तर दर्शकहरूको माया पाउँदैन र प्रड्युसरको खल्ती खाली गरिएको छ। अब भनिदिनुहोस्, चचौहीबाट चाहिँ हाम्रो निर्माताज्यूले कति पैसा खल्तीमा हाल्छ?
हाल्छ हाल्छ, हालिसक्यो। अनि योभन्दा अघिको प्रड्युसरहरूले पनि हालिसकेको छ, भन्दैन होला, हालिसकेको छ है।
कस्तो हुन्छ भन्दाखेरि हरेक मुभीको रिलिज ठाउँ, जनर, अडियन्सेसहरू हुन्छ, तपाईँको रिजन हुन्छ। जस्तो मैले बनाउने मुभिजहरू भनेर त्यो एज सच त्यसरी डाइरेक्ट भन्नु मिल्दैन। मैले बनाउने भनेको जनर्सहरू र योपालि मैले कमेडी जनर बनाएँ। सधैँ मैले सस्पेन्स बनाउँथेँ, साइकोलोजिकल बनाउँथेँ या के एउटा एक्सपेरिमेन्टल केही बनाउँथेँ, त्यो सबै जनर्सहरू यो एकदम बुझ्नु जरुरी छ। यो जनरहरूभित्रकै यो कमेडी हो।
मङ्सिर 6 गतेबाट अल नेपाल बीच र विदेशमा धेरै ठाउँमा कुरा। प्रकाशजी अगाडि आइदिनु होला। अर्को कलाकार।